अयोग्य नालायक हौँ, अपराधी हौँ हामीहरू।
रविको विषयमा
त्यो फसिसकेपछि मिल्छु भनेर मिलिन्छ र त्यो दुर्गा प्रसाईलाई पनि 20 वर्ष 28 वर्ष भन्थ्यो होइन, यिनीहरू ज्यान मुद्दा के के भन्थ्यो होइन, के भयो त भाइ? प्रधान न्यायाधीश नै कार्यकारी प्रमुख पनि भइदियो यो देशमा। मिल्ने नमिल्ने कुरा हो। देख्छौँ नि हामी जम्मै भएन त भन्छौँ त। अब रामकुमारीले भने नि हामीले एमाले फुटायौँ खरानी भयौँ, यही सत्य हो। नेमालीसँग दुईवटा जात छन्, 3500 स्टाफ छ, त्यो किन पाल्नु पर्ने त? यस्तो कुरामा कोही एक दिन पनि छलफल गर्दैन। कति अधम र भ्रष्ट अनि अराष्ट्रिय मान्छेहरू छन् यिनीहरू भने भ्रष्टाचार त विषय नै होइन नि, समाजै भ्रष्ट हो, के को भ्रष्टाचारको विषय हुन्छ? भ्रष्टाचार नगरिकन त एक कप चिया पनि खान पाइँदैन। एउटा पार्टीको कार्यकर्तालाई राज्यको ढिकुटीबाट साधन स्रोत दिनु भनेको त्यो मिल्ने कुरा हो। त्यो मसँग अमरेश कुमारले भनेको थिए क्या, जसले युनिभर्सिटीको गेटै देखेको छैन अथवा जसले अर्थशास्त्रको पुस्तकै पढाएको छैन अनि त्यसले कसरी आर्थिक नीति बनाउन सक्छ भनेको थिएँ क्या। गिरिजा यहाँबाट योलाई मार भन्ने, प्रचण्ड त्यसलाई छानी छानी मार्ने, यही भयो नि त। अब अर्थशास्त्रको पुस्तकै नदेखेको अर्थमन्त्री हुन्छ, परराष्ट्र नीतिको अध्ययनै नगरेको व्यक्ति चाहिँ परराष्ट्र मन्त्री हुन्छ। समाजवाद भन्ने कुरा जनतालाई ठग्ने मात्रै कुरा हो, हुन नसक्ने कुरा नि गर्दै हिँड्ने हो। सयर गर्छु भनेर सपना देख्नु बेकार होइन, जबकि एउटा गाडी मसँग छैन। होइन, कार्यान्वयन त राइट म्यान राइट प्लेस भयो भने तुरुन्तै भइहाल्छ नि त। राजनीति भनेको मन्त्री उत्पादन गर्ने फ्याक्ट्री हो। यही 10 वर्षमा 8वटा सरकार मुख्यमन्त्री भए भन्ने छ बागमतीमा मात्रै। के भयो त अनि बागमतीवासीलाई चाहिँ?
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, केपी ओलीको भारत भ्रमण फेरि अन्यलमा भन्ने अर्को खालको कुरा आयो। ओली फेरि एकपटक बेकुफ बनेका हुन्, त्यस्तो स्थिति आएको हो।
त्यो भयो भने अनौठो हुँदैन। त्यसकारण यो भ्रमण र खेलोमेलोको विषय नबनाऊ भनेर हामीले सुरुदेखि भनिआएको होइन। कति घटिया मान्छेहरू छन् यिनीहरू भन्ने। भ्रमण भयो के हुन्छ, नभए के हुन्छ र? जस्तो कजमा पो भ्रमण हुने नहुने हुन्छ त। अहिले ट्यारिफ वारले गर्दा राजनाथ सिंहले अथवा इन्डियन सूत्रले चाहिँ अमेरिकाको भ्रमण स्थगन गरिदियो, किनभने उनीहरूसँग वार छ नि। अहिले त ट्रेड वार हो अहिलेको विश्वमा भनेको, इकोनोमिक वार, ट्रेड वार मात्रै अहिलेको लागि कन्सर्न विषय हो। अब ओलीको भ्रमण आउने जाने भ्रमण भइरहेको छ, स्पेन भयो, तुर्कमेनिस्तान भयो, अब चिन भयो। यिनीहरू त के निर्लज्ज मान्छे कि यिनीहरूको भ्रमणभन्दा अर्को जीवनको लक्ष्य केही छैन। खाने, यिनीहरूको खाने, खुवाउने, सुत्ने, उठ्ने, गफ गर्ने, हनुमान चालिसा पढ्ने, यति मात्रै भयो क्या यिनीहरूको। अब त हनुमान चालिसा पढिसकेपछि भ्रमणको शुभ मुहुर्त कहिले हो भन्ने पनि थाहा पाउनु परेन। त्यसपछि यस्तो कुरा भएको छ। मलाई लाग्छ अब यो ठट्टा जस्तो हो क्या।
ठट्टाभन्दा पनि धेरै मजाक भयो नि। पहिला पनि तिथिमिति यति गते भने, फेरि यति गते भने, अहिले फेरि भ्रमण अन्यलमा भन्ने खालको कुरा आइरहेछ। यो त एउटा साह्रै ठुलो मजाक भएन डाक्टर साहब, राष्ट्रको कूटनीतिक मूल्य मान्यता मर्यादाप्रति?
होइन। अब गति छोडेपछि त के मजाक हुन्छ र? जस्तो प्रचण्डले राजनीतिमा जे गरे त्यो आफै मजाक हो नि त, मतलबै छैन उनलाई। ओली विरुद्ध गठबन्धन गरेर चुनावमा जान्छन्, ओलीकै प्रधानमन्त्री हुन्छन्, फेरि काङ्ग्रेससँग गठबन्धन तोड्छन् अनि फेरि ओली बैठामा आइपुग्छन्। अब यो त अकल्पनीय छ नि त। तर यसको पनि उनीहरूले तर्कको चाहिँ सूची पेस गर्छन्। अब त्यसको त केही पनि उपाय छैन नि त,
डाक्टर साहब, अब ओलीको यही भूमिकाबाट देशले एउटा सही मार्गनिर्देशन पाउँछ भन्नेमा मान्छेहरूलाई विश्वास छैन। गठबन्धनको यो भूमिकाले निकास दिन्छ, देशलाई सही ट्र्याकमा लान्छ भन्ने विश्वास छैन। तर अविश्वासभित्र पनि फेरि यो चलिराखेकै छ। यो कसरी सम्भव भएको हो? सबैतिर अविश्वास र सङ्कटका बीच पनि यो चलिराख्न सक्नु चाहिँ अनौठो कुरा छैन?
अनौठो छैन। यो जागिर हो नि त, यिनीहरू कमिटेड मान्छे होइनन्। जागिरेलाई के मतलब हो? हाई काट्छ, आधी घन्टा ढिलो आउँछ, अनि टोयलेट जान्छ, पान खान्छ, चस्मा फुकाल्छ, पत्रिका पढ्छ, टिफिन खाजा खाने बेला हुन्छ, पान खाएर आउँछ, फेरि टोयलेट जान्छ। एकचोटि हाकिम साहब के गर्दै हुनुहुन्छ भन्छ, त्यहाँ जान्छ, ढोक्छ, फेरि एकचोटि हाई काट्छ, आकाशतिर हेर्छ, एक जुवा घाम बाँकी हुन्छन्, घर जान्छ। घर जाँदा पनि के गर्छ, बाटामा एकछिन तास खेल्छ अथवा जाँड खान्छ। अलिकति अझ शौखिन हो भनेदेखि दोहोरी जान्छ, तरतरी पसिना काट्छ, घर आइपुग्छ। अब हाम्रो पारिवारिक संरचना यस्तो छ, बाबुले जे गरेर आए पनि जसरी आए पनि बाबु कताबाट भन्न पाइएन, स्वास्नी त आफ्नो हातैको भयो। यस्तालाई के लाज के नलाज, एको लज्जा परित्यक्ते सर्वत्र विजयी भवेत्, सक्यो कथा।
यो अर्को मजाक भयो फेरि।
होइन, मजाकै छ त। यदि मजाक हुँदैन थियो भनेदेखि हामीले बाटो पाइसकेका हुन्थ्यौँ नि। अहिले एउटै होडबाजी छ, कसरी देश छोड्ने, पुर्खा थिए कसरी देश कमाउने, हामी छौँ कसरी देश छोड्ने। मजाक होइन यो। यही देशलाई कोरीबाटी गर्ने, यसलाई कसरी समृद्ध बनाउने, यहाँ कसरी सुशासन दिने, यसलाई कसरी चाहिँ समृद्ध बनाउने, त्यो होइन कुरो। हामी नै भनौँ न कहाँ कहाँ छोराछोरी हौँ त, कहाँ आइरहेछौँ अहिले, लक्ष्य के छ त जीवनको? मलाई दिनको एकचोटि गाउँघर ताप्लेजुङ, यता झापा, धरान यिनीहरूको सम्झना आउँछ कि। अब धरान जानै डर लाग्न थाल्यो, अर्को साम्पाङले गोज्छन् कि भन्ने भयो। झापामा घरखेत केही पनि छैन, कहाँ गएर बस्नु, होटलमा बस्नु भने खर्च पुग्दैन, घुटु घुटु थुक्ने बस्यो, जीवन कटाउने जस्तो भयो क्या। यो मजाक होइन त यो, तर यही चलिरहेछ।
डाक्टर साहब, अब समाज सुहाउँदो परिपाटी निर्माण गर्ने या समाज सुहाउँदो प्रणाली विकास गर्ने कुरा चाहिँ कहाँबाट सुरु गर्न सकिएला भन्ने कुरो हो।
होइन, समाज यो सुरुवात भइसकेको छ, यो अनुसारको आचरण गर्ने कि नगर्ने भन्ने प्रश्न हो यो प्रश्न चाहिँ। जस्तो अनेक राजनीतिक प्रणालीहरू चाहिँ अवलम्बन गरिए होइन, सैनिक शासन अवलम्बन गरिए, कम्युनिस्ट तानाशाही अवलम्बन गरिए, राजतन्त्र अवलम्बन गरिए, निरङ्कुश राजतन्त्र अवलम्बन गरिए, संवैधानिक राजतन्त्र अवलम्बन गरिए र निष्कर्षमा कहाँ आइयो भनेदेखि लोकतन्त्र नै सबैभन्दा राम्रो प्रणाली हो। तर प्रणाली एकदमै राम्रो, आचरण एकदमै खराब, त्यसका बिचको द्वन्द्व हो अहिले चाहिँ। जस्तो युरोपमा मैले कतिचोटि भनी पनि सकेँ, अहिले पनि अधिकांश मुलुकहरूमा राजतन्त्र छ युरोपमा, र ती अब्बल दर्जाका व्यवस्थाहरू छन् अहिले। तल बेल्जियम भने पनि, लक्जमबर्ग भने पनि, यो नर्वे भने पनि, सबै यो यतापट्टिको एम्स्टर्डम, हल्यान्ड जो छ त्यो भने पनि सबै राजतन्त्रात्मक मुलुक हुने, केही पनि फरक परेको छैन। मैले गएको वर्ष सबै 8वटा मुलुकहरू घुमेँ मैले होइन। घुम्दाखेरि सबैभन्दा इग्नोर गरेको प्लेस चाहिँ राजाको दरबार हुँदो रहेछ क्या त्यहाँ। लक्जमबर्ग यत्रो 5 लाख जनसङ्ख्या भएको देश, संसारकै 2 नम्बरको धनी देश, राजतन्त्रात्मक नै छ। यो होटल हो, यसमा राजा महेन्द्र आएर बसेका थिए भनेर भन्थे, बाबु बसेको भनेर पछि वीरेन्द्र पनि यहीँ आएर बसे भन्थे। त्यसको यतापट्टि एउटा कालो जस्तो एउटा ठाउँ थियो, यो राजाको दरबार हो भन्थे। त्यसपछि तल बेल्जियम झरेँ, एउटा केटो ट्र्याक लाएर चाहिँ ब्याडमिन्टन खेल्दै थियो, यो राजकुमार हो यहाँको भन्थे। त्यसपछि म रातभरि क्रुज चढेर माथि ओस्लो पुगेँ नर्वे, अनि ऊ त्यहाँ एउटा त्यो घर देखाउँथे, यो राजाको दरबार हो भन्थे। अब हाम्रो यहाँ अब राजा हुँदासम्म त ठुलो रजगज थियो नि त नारायणहिटी राजदरबारको, सिंहदरबार चाहिँ इग्नोर्ड प्लेसको रूपमा थियो। अब अहिले लोकतन्त्र आयो, राजाको दरबार चाहिँ अडेस लागेर पिसाब फेर्ने ठाउँ बनाइदिएका छन् यिनीहरूले। त्यो जानी बुझी यसले हामीलाई दुःख दिएको हुनाले यसलाई चाहिँ फोहोरको डङ्गुर बनाइदिनुपर्छ भन्ने सन्देश दिने दुराशय हो नि हो। अब यसको के दबाई छ? अब जुन राजाले चाहिँ यो देश जोडे त्यसको विरासत जुम्ला जाँदाखेरि विषय बनाइयो। यहाँ एउटा युनिभर्सिटी पढ्ने विद्यार्थी देश दर्शन गर्छु भनेर जुम्ला गयो भने के बिग्रेको थियो र यहाँ? यो आचरणले चाहिँ हामीलाई हाम्रो नटोरियस एउटा चाहिँ छवि बनाइदिएको हो क्या। त्यसकारण प्रणालीमा केही समस्या छैन कुनै पनि प्रणालीमा। जस्तो चाइनामा अहिले पनि communist system, one party system भनेको छैन, संसारको 1 नम्बर अर्थतन्त्र हुन थाल्यो। अब पछिल्लो पटक निर्वाचित भएर आएका डोनाल्ड ट्रम्प, सबभन्दा समृद्ध देश, सभ्य देश, अङ्ग्रेजी बोल्ने, सुट लाउने, हेर त अहिले कहाँ पुर्याइदियो त्यो मान्छेले। सर्वत्र एउटा युद्धको एउटा फणा जस्तो स्थिति छ। करिब करिब अमेरिका चाहिँ बस्न नसकिने जस्तो यो डोनाल्ड ट्रम्पको पोलिसी र महँगीले गर्दाखेरि, किनभने धेरैजसो दैनन्दिनका आवश्यकताहरू परिपूर्ति गर्ने चीन र चाहिँ भारत रहेछ अमेरिकामा, त्यहीँ प्रहार गरिदियो उसले। भनेपछि डेमोक्रेसी समस्या हो कि निर्वाचन समस्या हो कि राजनीति समस्या हो कि मुलुक समस्या हो कि कुनै प्रश्नै छैन नि त। यो डोनाल्ड ट्रम्पको नीति समस्या हो अहिलेलाई। अब साह्रै हेप्यो अमेरिकाले, रुसलाई पनि हेप्ने, युक्रेन खनाइदिने, साउथ अफ्रिकालाई पनि हेप्ने, चाइनालाई पनि हेप्ने, इन्डियालाई पनि हेप्ने।
अबको जमानामा त्यस्तो सम्भव हुन्छ? कसैलाई पनि हेप्न सकिन्छ? अहिले हाम्रै यहाँ पनि समाजको जो पिँधको मान्छे होला हेप्न सकिन्छ? हामी सरह हो जो पिँधमा भनेका छौँ हामीले, हाम्रा कारणले ऊ पिँधमा पुगेको हो। सत्य त यो हो। अब त हामीले क्षमा मागेर सँगसँगै हातेमालो गरेर देशलाई अगाडि बढाउनुपर्छ, होइन भने थामी खान सकिँदैन नि। म मन्त्री हुँ, प्रधानमन्त्री हुँ भनेर फुइँ लाएर कसले मान्छ? अहिले केपी ओली के कुरा गर्नु, कहीँ पनि गयो भने सुरक्षाको प्रश्न भइसक्यो। यहाँबाट अमेरिका जाँदा पनि कालो मोसो लाउँछौँ, जुत्ताको माला लाउँछौँ भन्छन्। अब कति ठाउँमा रासोपाको घुसपेट होला, उनीहरूको प्रोपागेन्डा होला, मानियो, तर केपी ओलीको छवि त ठिक छैन नि। त्यही केपी ओलीलाई हिजो केपी बा केपी बा भनेर हाई हाई गर्थ्यो भने यिनै मान्छे हुन् नि त। अहिले यो स्थिति कसरी उत्पन्न भयो त? साम्यवादले गर्दा, लोकतन्त्रले गर्दा कि उनको आचरण र उनको व्यवहारले गर्दा त? त्यस कारण उनको आचरण र व्यवहारले गर्दाखेरि उनको लोकप्रियता खस्क्यो। त्यसकारण प्रणाली मैले देख्दा समस्या होइन। कुनै पनि प्रणालीलाई चाहिँ समस्या मुक्त बनाउनतिर लाग्ने कि नलाग्ने प्रश्न त्यो हो। समस्या प्रणालीको हकमा मलाई लाग्छ समस्या छ। जस्तो काहीँ सङ्घीयताले हो कि भन्छन्, काहीँ केन्द्रीयताले हो कि भन्छन्। अब अहिले हामी सङ्घीयतामा छौँ, सङ्घीय आचरण केही पनि छैन। मधेसमा चाहिँ पहाडे भन्थे हो रहेछ त, अहिले त मधेसी नै मधेसी छन् त मधेस प्रदेशमा समाधान भयो त त्यहाँ। त्यस कारणले यो मधेस पहाड भन्ने प्रश्न थिएन, कसरी चाहिँ समन्वय गर्ने भन्ने प्रश्न थियो। अब अहिले ऊ धनगढीमा चाहिँ गोलीगट्ठा नै चल्यो, के कारणले हो त? मध्य मधेसमा छ, खै त समस्या त जिउका त्यौँ छ त। जेल प्रशासनको अव्यवस्था र राजनीतिको चाहिँ एउटा नमुनाले गर्दा त्यस्तो भइरहेछ। राजनीतिमा मन्त्री नभइकन हुँदैन, जेलमा पनि नायिकै नभइकन हुँदैन। राजनीतिमा मै हुनुपर्छ, त्यहाँ पनि मै हुनुपर्छ। मैले त द्वन्द्व खडा गर्छ। त्यसपछि एउटा मान्छेको ज्यान गयो, अब बन्दीहरूको पनि भागदौड मचियो, सेनाले हस्तक्षेप गर्नुपर्ने भयो।
50 जनाभन्दा बढी त घाइते छन्।
अनि जेलभित्र 50 जना घाइते भनेपछि, किनभने तिन कुनेमा त्यही भयो, यिनीहरूले तिन कुनेमा जे गरेका थिए त्यहाँभित्र त्यही भयो। यिनीहरू जस्ता छन् मन्त्री हुनको लागि। अब बहादुर राणा के थाहा लामालाई भर्खर डाँडा कटे आफ्नै सरकार छ भने आफ्नै सरकार हुँदा पनि हुँदो रहेछ, मै हुनुपर्दो रहेछ नि त। यो मपाईवादले बिगारेको हो, व्यवस्थाले बिगारेको होइन। व्यवस्था क्लियर छ।
डाक्टर साहब, त्यसो हो भने अहिलेको असन्तुष्टिको सामाजिक मनोविज्ञान के हो?
त्यो त कुशासन भयो, गरिबी भयो, अभाव भयो नि त।
अहिले जुन असन्तुष्टि छ नि समाजमा, यसको सामाजिक मनोविज्ञान के हो भन्ने कुरा पनि छलफल गर्नुपर्ने भयो। किनभने प्रणाली ठिक छ, समाज सुहाउँदो छ र समाजको आवश्यकता अनुरूपको छ भनेर बुझ्ने हो भने यसको असन्तुष्टिको मनोविज्ञान चाहिँ के हो भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ होला।
होइन, समाज अनुसारको प्रणाली छ भन्ने कुरा होइन के, समाजले अपनायो नि त, यो राम्रो भनेर उसले यो अपनायो। हामी निरङ्कुश व्यवस्थामा थियौँ, राजाको व्यवस्थामा थियौँ, यो हामीलाई भएन भन्ने भयो। के हुन्छ त तिमीहरूलाई भन्दा यो भन्यौँ, हामीले छनौट गरेको हो नि त। अब सङ्घात्मक व्यवस्था पनि भएन, अनि एकात्मक व्यवस्था पनि भएन, राजा पनि भएन, माओवादी पनि भएन, मधेसवादी पनि भएन, के चाहिँ हुन्छ त त्यसो भने? त्यस कारणले प्रश्न त्यो होइन। प्रश्न के हो भने मधेसवादी भन्यौँ मधेसवादी आचरण छैन, माओवादी भन्यौँ माओवादी आचरण छैन। ल माओवादी भनौँ न, माओवादीले दिएको विशुद्ध चरित्र के हो त राजनीतिमा? त्यही हो त हिजो माओवादीले बोकेको आदर्श। यो माओवादीको समस्या हो कि माओवादी खेलाउनेको समस्या हो त? मैले देख्दाखेरि त यो माओवादी नेतृत्वको समस्या हो यो, जसले माओवादी भन्यो माओवादी आचरण गरेन। अब समाज भन्ने कुरा अर्कै, फेरि हाम्रो समाज कस्तो छ, यो जटिल छ यो समाज। फेरि यो समाजलाई विश्लेषण गर्ने कुरा फेरि एउटा अहम प्रश्न हो। तर जस्तो भए पनि यही समाजले ल्याएको व्यवस्था, यो हामीले ल्याएको व्यवस्था त होइन, यो त यही समाजले ल्याएको व्यवस्था हो। यसमा कैयौँले त्याग गरे, कैयौँले बलिदान गरे, कैयौँ अङ्गभङ्ग छन्, कोही अस्तव्यस्त कतिको घरबार भयो होला बिचरा। अब त्यो त्यसकारण असन्तुष्टि आइरहेछ त्यसमा। यो गर्छु भनेर हिजो मान्छेलाई उचालियो, त्यो अनुसार गरिएन, ए त्यसो हो भनेर समाजमा चाहिँ उद्विग्नता बढिराखेको छ, उनीहरूमा असन्तुष्टि छ। अब यो रासोपा प्रचण्डले त्यहाँबाट भाग्नुपर्ने भने के हो त? हास्यास्पद होइन। त्यसो भएको हुनाले यो चाहिँ समाज कस्तो छ भन्ने प्रश्न होइन, समाजको चाहना कस्तो छ भन्ने पनि होइन, चाहना त सबैमा हुन्छ नि त, तर समाजलाई चाहिँ महत्त्वाकांक्षी बनाइदियो राजनीतिले। त्यो चाहिँ उनीहरूको लागि रहेछ भन्ने कुरा अहिले आएर एक्सपोज भयो। भनेपछि कसैको लागि समाजलाई उद्विग्नता र दुरुपयोग गर्ने भन्ने प्रश्न त अपराधजन्य हो। त्यसपछिको क्राई हो यो। एउटा किताब निस्केको छ यो सुगौली सन्धि पछाडिको भीमसेन थापाको अवसानसम्मको अवधिलाई लिएर फादर स्टिलर भन्ने एकजना अमेरिकन हुन्, उनले एउटा साइलेन्ट क्राई भन्ने किताब लेखे। सुगौलीले नेपालको सैनिक महत्वाकांक्षा रोकिदियो। त्यसपछि नेपाली भारदारहरू आन्तरिक लडन्त भिडन्तमा सत्ताको खेलोमेलोमा लागे, तर भीमसेन थापाको शक्ति हुँदासम्म त्यो खेलोमेलोले काम गर्न पाएन। क्राई मात्रै, त्यो भित्रभित्र क्रन्दन मात्रै, यता पनि हुँदैन उता जाँदैन हुँदैन, विदेश जाने हो कि दरबार धाउने हो कि जागिर खाने हो कि सेना छोड्ने हो कि सेनामा जाने हो कि, त्यही अवधिमा लाउरे हुने ट्रेन पनि विकास भयो। मानिसहरूमा त्यो छटपटाहट थियो, त्यसलाई चाहिँ फादर स्टिलरले साइलेन्ट क्राई भनेर चित्रण गरे। अहिले नेपालमा पनि एक खालको साइलेन्ट क्राई छ क्या, मान्छे एउटा विकल्प खोजिरहेछ। धेरैजसो मान्छेले हामी मात्रै किन यो नियति भन्ने एउटा गम्भीर ठाउँमा पनि आफूलाई उभिएका छन्, तर त्यो शक्ति बनिरहेको छैन। किन हामी के अभागी हौँ, हामी अयोग्य नालायक हौँ, अपराधी हौँ हामीहरू? अब अहिले ग्रे नेसनमा मुलुक परेको भन्ने कुराले यो चाहिँ एउटा गरिब र अपराध मानसिकताको मुलुक भन्ने भएको छ। भर्जिनियामा एउटा हरामीले नेपालीहरू कस्ता क्रूर हुन्छन् भन्ने देखाइ पनि दियो र विश्वव्यापी रूपमा यिनीहरूको एउटा झगडालु, झर्को फर्को गर्ने, ठुलो बोल्ने, चोरी चकारी गर्ने भन्ने भएको छ। डरलाग्दो नेपालीहरूको एउटा छवि हो, जबकि यो इमेज हाम्रो होइन। कैयौँ मुलुकमा हामीलाई भिसै पर्दैन थियो। हिजो हाम्रो जहाज आफ्नै थियो, दसौँवटा मुलुकहरूमा हाम्रो जहाज उठ्थ्यो, डाइरेक्ट हामीहरूको एयर लिङ्क थियो हिजो। आज त्यहाँ पनि हाम्रो ब्ल्याक लिस्ट छ, हाम्रो जहाज बाहिर जान पाउँदैन। हिथ्रोसम्म जान्थ्यो हाम्रो, यो टोकियो जान्थ्यो, फ्रान्स जान्थ्यो, जर्मनी जान्थ्यो। अब यस्तो कुरामा त हामीले एक दिन पनि छलफल गरेनौँ नि। अब अहिले नेवानीले जुन हामीलाई चाहिँ लुट गरेको छ, अब जुन ग्राउन्ड ह्यान्डलिङबाट जुन आउने ठुलो पैसा हो, त्यसबाट त्यहाँका भ्रष्ट कर्मचारीहरू मस्ती मारेर बसेका छन्। पञ्चायतको अन्तिममा 28वटा जहाज थियो, अहिले 2टा जहाज छन्। अनि त्यो वायु सेवालाई हामीले पालिराख्नुपर्ने किन? बुद्ध एयरसँग 14वटा जहाज छन्, 500 स्टाफ छ। नेवानीसँग 2टा जहाज छन्, 3500 स्टाफ छ। त्यो किन पाल्नुपर्ने त? यस्तो कुरामा कोही एक दिन पनि छलफल गर्दैन। कति अधम र भ्रष्ट अनि अराष्ट्रिय मान्छेहरू छन् यिनीहरू भने त्यो भनिदिनु जरुरी छ। आज प्रश्न यो हो, हामी यो व्यवस्था कि ऊ व्यवस्था भनेर छलफल गर्न खोज्छौँ। अब हामी बाँकी दुईवटा त विकल्प व्यवस्था, वैकल्पिक व्यवस्था रहे। एउटा राजतन्त्र पुनर्स्थापना गर्नु पर्यो, अर्को सैनिक शासन ल्याउनु पर्यो। अरू त कुनै व्यवस्थै छैन बाँकी। अब कम्युनिस्ट सिस्टम असान्दर्भिक भइसक्यो, अब त्यसको अर्थै केही छैन, त्यसले टिकी खानै सक्दैन। राजतन्त्र पुनर्स्थापना या त गर्न सकिँदैन, गरिहाल्यो भने पनि त्यसलाई धान्न सकिँदैन। भनेपछि यही व्यवस्था अन्य विकल्प हुने अहिले आएर। यो व्यवस्थामा चाहिँ बहस विचार विमर्श गर्नु भनेको विषयान्तर मात्रै कुरा हो। गर या मर, हामी चाहिँ आफ्नो आचरण सुधार्ने कि हामी सकिने भन्दा अर्को अब विकल्प नेपालीसँग केही पनि छैन। मैले देख्दा हामीले आचरण सुधार्नै पर्छ, होइन भने हामीले अझ दुःख पाउँछौँ, अझ हामी अप्ठ्यारोमा पर्छौँ। हाम्रो आचरण संस्कार हेर्दाखेरि हामी सुध्रिने जस्तो लाग्दैन मलाई। त्यसै कारण मैले यो नियति बनेको छ, यसलाई झेल्नुपर्छ भनिदिएको छु मैले। छनौट नेपाली जनताको यसैबाट सिद्धिने कि सुध्रिने? क्यास्ट्रोले भने जस्तो मैले धेरै वर्षदेखि त्यो दृष्टान्त दिन थालेको थिएँ नि, क्यास्ट्रोले समाजवाद होइन भने मृत्यु भने। अमेरिकाको नाकैमा क्युबा छ, अमेरिका सिद्ध्याउनु जसरी पनि क्युबा सिद्ध्याउने भन्नेमा छ। सयौँचोटि त क्यास्ट्रोलाई मार्न नै खोजेको रहेछ सिआइएले, तर सफल भएन। नाकैमा बसेर पनि क्युबालाई चाहिँ म्यानेज गर्न सक्ने क्षमता त्यहाँको नेतृत्वले देखाउन सक्यो। अब हामी पनि भारतको छेउमा छौँ, चिनको छेउमा छौँ, हाम्रा सबै पूर्वाधारहरू चाहिँ समाप्तितिर छन्। हाम्रो शिक्षा व्यवस्था ठिक छैन, हाम्रो अनुशासन ठिक छैन, सुशासन छैन, कोही पनि नेपाल र नेपाली भन्दैन। देश छोड्नमा चाहिँ होडबाजी छ, अघि पनि हामीले उल्लेख गऱ्यौँ। यी मूलभूत प्रश्नहरू हुन् नि त, तर यसमा कोही पनि छलफल गर्दैन। तेरो मेरो म त भ्रष्टाचार इत्यादि। भ्रष्टाचार त विषय नै होइन नि, समाजै भ्रष्ट हो, के को भ्रष्टाचारको विषय हुन्छ? भ्रष्टाचार नगरिकन त एक कप चिया पनि खान पाइँदैन। मन्त्रीकै तलब भनौँ न कति होला, 1 लाख रुपियाँ होला, पुग्छ त खाना 1 लाख रुपियाँले? भनेपछि पिउनको तलब 25,000 होला, 30,000 होला।
खरदारको तलब कति होला? 32,000 होला। खानु पुग्छ त त्यसले? त्यसले त घरबाट तिर्नु पनि पुग्दैन। भनेपछि भ्रष्टाचार गर्नु पर्यो, दलाली गर्नु पर्यो। यो भिजिट भिसा भनेको यही हो। अनेक किसिमका काण्डहरूका जड बनेका तिनीहरू चुनावमा गयो, तड्किलो भड्किलो महँगो खर्चिलो हुन्छ, त्यो पैसा कहाँबाट ल्याउने? पुरै एउटा परिवेश नै भ्रष्टाचार नि त यहाँको। अब यहाँ चाहिँ सुशासन भन्ने कुरा कहाँबाट आउँछ, सदाचार भन्ने कुरा कहाँबाट आउँछ? त्यो सम्भवै छैन। एउटै भनेको यसलाई चाहिँ विधिको शासनको प्रक्रियाभित्र ल्याउनु पर्यो। त्यो प्रक्रियाभित्र ल्याउनको लागि न्यूनतम उसलाई चाहिँ खर्च वर्च, शिक्षा, स्वास्थ्य, बसोबासको व्यवस्था गरिदिनु पर्यो। छोराछोरीको पढाइको, पठन पाठनको व्यवस्था। पृथ्वीनारायण शाहलेसम्म मरवट भत्ता भनिदिएको थियो। लड्दा लड्दै सेनानी युद्धको मैदानमा शहादत भयो भने त्यो ठाउँमा उसको छोरालाई लैजाने भन्ने नियमै थियो। अब अहिले केही पनि छैन। अब अहिले कार्यकर्ताहरूलाई माओवादीले लडाकुको नाममा 10 लाख बाँड्यो। एउटा पार्टीको कार्यकर्तालाई राज्यको ढिकुटीबाट साधन स्रोत दिनु भनेको त्यो मिल्ने कुरा हो, त्यो गरियो। त्यो पनि अरबौँ रुपियाँ बाँडियो त्यसमा पनि के भयो त अब अहिले आएर? त्यसको सट्टा हामीले ठुलो कल कारखाना खोलेर ल रोजगारीमा माओवादीलाई पहिलो प्राथमिकता दिने भनेको भए भाग्ने कुरा पनि, विदेश जाने कुरा पनि मान्छेले सोच्दैन थिए। कल कारखानाहरू खोल्थे, राजस्व बढ्थ्यो, सबै कुरा हुँदैन थियो। नेतृत्वसँग त्यो भिजन केही पनि रहेनछ, बुङ्गो रहेछ नेतृत्व। अब बौद्धिक पनि तिनीहरूको चाहिँ पिछलग्गु भएको हुनाले कुनै वे आउट निकाल्न सकेन। जो निकाल्न सक्थ्यौँ हामीहरू चाहिँ बाह्र भाइको निषेधमा परिसकेपछि हाम्रो विचार पनि कुण्ठित भयो, अवरुद्ध भयो। त्यसपछि मान्छेहरू दिग्भ्रमित भने केही उपाय रहेनछ, केही नहुने रहेछ, अब हामी सकिएछौँ, विदेश जानुपर्छ, जन्मिँदै विदेश जानुपर्छ। अब अस्ति हामी त्यो बच्चाको अन्तर्वार्ता लिएको होइन, मैले पढेका साथीहरूमध्ये 99% चाहिँ विदेशी जाने कुरा गर्छन्। अनि कसले यो देश बनाउने त? अब किन बनाउने त यो देश? विकास पुग्यो, बिजुली पुग्यो, कम्युनिकेसन पुग्यो, भोग गर्ने मान्छे पुगेन भन्छ नि हाम्रो सुदान किराँतले। ठिक बनाएको छ क्या त्यसले। भोजपुरमा सडक पुग्यो,
मान्छे छैन।
गाडी चढ्ने बस पुग्यो, चढ्ने यात्रु छैन, बत्ती पुग्यो, बाल्ने मान्छे छैन। यस्तो खालको विकास भएको हुनाले विकासको मोडलै पुनर्विचार गर्नुपर्छ मैले भनिदिएको थिएँ नि, कारण यो थियो। त यो केन्द्रीय विषय हो। व्यवस्था चाहिँ हामीले अहिले विवादको विषय बनाउनु अवस्थामा कोही पनि सन्तुष्ट छैन। दुर्गा प्रसाईले निकालेको आवाज त्यही हो। बरु दुर्गा प्रसाईले अब हेर काठमाडौँका घरहरू भाडा खाली हुन्छन्, उद्यमीहरू अझ पलायन हुन्छन्, ब्याङ्कमा समस्याको गाँठो पर्छ भन्थे होइन। दुर्गा भनेर एकजना साधारण पढाइ लेखाइ नभएका मान्छे हुन् नि, त्यहाँसम्म यति चेतना रहेछ जुन चाहिँ हामीमा पनि थिएन, नेतृत्वमा त छँदै थिएन। अब उहाँ अब अहिले त उनीहरूले फलस्वरूप उनीहरूले 7 क्लासवाला लगेर अर्थमन्त्री बनाइदिए। अब त्यहाँ बुझेको मान्छे एउटा प्रकाश लोहनी जस्तो मान्छेलाई अर्थमन्त्री बनाइदिने हो भनेदेखि त उसले त अर्थशास्त्रका सिद्धान्त एप्लाई गरिदिने भयो नि। त्यस कारण मसँग अमरेश कुमारले भनेको थिएँ क्या, जसले युनिभर्सिटीको गेटै देखेको छैन अथवा जसले अर्थशास्त्रको पुस्तकै पढाएको छैन अनि त्यसले कसरी आर्थिक नीति बनाउन सक्छ भनेको थिएँ क्या। गम्भीर कुरा हो नि त, कसैलाई मतलबै छैन। तर यो केन्द्रीय विषय हो, मैले देख्दा यहाँ केन्द्रित हुनुपर्छ। व्यवस्थामा विचार विमर्श गरेर त्यस मन्थनबाट केही पनि परिणति आइलाग्छ भन्ने त मलाई पटक्कै लाग्दैन।
डाक्टर साहब, यो जुन खालको नेपालको अहिलेको परिवेश छ, जुन खालको असन्तुष्टि, जुन खालको महँगी, असुरक्षा, यी सबै कुराहरू जसरी देखा परेका छन्, मुलुक यस्तै कारणले, अनेकौँ व्यतिथिका कारणले ग्रे लिस्टमा पनि परिसकेको छ। तर नेपालको राजनीतिमा, नेपालको सत्ता राजनीतिमा या परिवर्तनका राजनीतिमा जहिले पनि आन्तरिक पक्ष मात्रै नभएर बाह्य पक्ष पनि प्रधान रहँदै आएको छ भन्ने एउटा मान्यता, एउटा बुझाइ रहँदै आएको छ। अहिलेको यो खालको विकृत अवस्थाभित्र पनि कसको स्वार्थले यो परिवेश यसरी हिँड्न सकिराखेको छ भन्ने कुरा पनि छ। यसमा बाह्य पक्षलाई तपाईँले कसरी हेर्नु भएको छ? यो सत्ताको अहिलेको खेलोमेलोभित्र बाह्य पक्षको भूमिका के पाउनुहुन्छ तपाईँ?
त्यसलाई त सिद्धान्तबाट हेर्नुपर्छ क्या। राजनीतिमा चाहिँ बाह्य पक्ष सेकेन्डरी हो भन्ने छ क्या, आन्तरिक पक्ष प्रधान हो भन्ने सिद्धान्तबाट हेर्नु पऱ्यो नि त। तर अब हामीले के गर्यौँ भने बाह्य पक्षबाटै भारतमै बसेर जनयुद्ध गऱ्यौँ। भारतमा बसेर जनयुद्ध हुन्थ्यो त कहिल्यै? त्यो कुरा भयो भन्ने ठान्यौँ हामीले, त्यसको बाई प्रोडक्ट अहिले हो नि त।
तर भयो यहाँ
उनीहरूको चाहिँ कस्तो थियो अरे भनेदेखि भारतमा पनि 700-800 जिल्लाहरूमा चाहिँ माओवादी व्याप्त भइसकेर त्यसको एउटा बल चाहिँ नेपालको जनयुद्धले दिन्थ्यो। त्यसकारण भारतको जनयुद्धलाई नियन्त्रण गर्न नेपालको जनयुद्धलाई चाहिँ दमन नगरिकन हुँदैन भन्ने बुझाइ पनि थियो अरे क्या भारतका नीति निर्माताहरूमा। उनीहरूले त्यसरी हेरेको हुन्छ। अब हामीले कसरी हेऱ्यौँ त? हामीले राजाको राजाको हिसाब थियो, काङ्ग्रेस एमालेको काङ्ग्रेस एमालेको हिसाब थियो। उनीहरू माओवादीलाई पनि प्रयोग गरेर आफ्नो उल्लु सार्न चाहन्थे, यही थियो नि त। गिरिजा यहाँबाट योलाई मार भन्ने, प्रचण्ड त्यसलाई छानी छानी मार्ने, यही भयो नि त। त्यस कारणले यो यसको जुन यसको भाष्य नै गलत तरिकाले भएको थियो क्या। त्यसकारण बाहिरले त आफ्नो हिसाबले सोचेको जस्तो अहिले भनौँ न, अहिले बाहिर जुन यो टेरिफ वारको कुरा हामीले अघि पनि गऱ्यौँ, त्यसले गर्दाखेरि अहिले डलर अवमूल्यन हुने भन्ने छ। 2 खरब जति नेपालको डलरको भ्यालु घटिसक्यो भन्ने छ क्या अहिले। अब यहाँका मान्छेले सुनेकै थिएन त्यो। अब त्यसकारण बाहिर त त्यसरी आफ्नो खेलोमेलोमा लागेकै हुन्छ, विश्व व्यवस्थामा हेरफेरहरू भएकै हुन्छन्। त्यसका बिचबाट आफूले कसरी व्यवस्थापन गर्ने भन्ने सोच्ने काम त हाम्रो हो नि त। अब अर्थशास्त्रको पुस्तकै नदेखेको अर्थमन्त्री हुन्छ, परराष्ट्र नीतिको अध्ययनै नगरेको व्यक्ति चाहिँ परराष्ट्र मन्त्री हुन्छ। अब प्रधानमन्त्री त राजनीतिक आधारमा हुने हो, कोही पनि हुन सक्छ। उसँग भिजन भइदियो भने विज्ञहरू राखेर देशलाई गन्तव्यमा लैजान सक्ने भयो। त्यो भइदिएन भने आजको जस्तो स्थिति हुन्छ, हामी सामना गरिरहेछौँ। केपी ओलीको भिजन त देखिहाल्यौँ हामीले। अब यो हो नि त केन्द्रीय विषयवस्तु।
डाक्टर साहब, यो अस्थिरता र अन्यलताभित्र नेताहरूले निर्वाह गर्न खोजेको भूमिका चाहिँ तपाईँ के देख्नुहुन्छ? किनभने अब नारायण काजी गएर झलनाथलाई भेटिरहेछन्, वामदेव गएर झलनाथलाई भेटिरहेछन्, यतातिर सत्ताभन्दा बाहिर रहेकाहरूको छटपटीको केन्द्र चाहिँ झलनाथ बन्न खोजेका हुन् कि भने जस्तो पनि देखिन्छ। अब अर्कातिर प्रचण्ड र माओवादीको टेन्सन आफ्नै खालको छ। यो एमालेभित्र विद्या भण्डारी र ओलीको टकराव पनि अझै सेलाएको छैन, त्यो बढ्दो क्रममा जान्छ भन्ने नै छ। यो भित्र नेताहरूले खेलेको भूमिका चाहिँ कुन खालको हो यो अहिलेको यो अन्यलताभित्र उनीहरू के गर्न खोजिरहेका छन्?
होइन, उनीहरूको त दलीय व्यवस्थापन। अब अहिले झलनाथ जे ठुलो माछो नै हो, अब माकुनेसँग उनी बिच्किए, त्यसपछि नारायण काजी झलनाथको घरमा पुगे, यही हो नि त कारण। हिजो माकुनेलाई पनि लखेट्नेमा एक नम्बरमा प्रचण्ड नै थिए, अहिले सबभन्दा नजिकका माकुने नै छन्। यो सब त उनीहरूको आन्तरिक एउटा स्वार्थ हो नि त। यहाँ त देश, जनता, पार्टी, क्रान्ति भन्ने कुरा त काहीँ पनि जोडिँदैन नि त। त्यसकारण यो उनीहरूको दलीय एउटा रडाको हो यो। अब झलनाथलाई आफूमा व्यवस्थापन समाहित गराउन पाए त सबैलाई राम्रो हो नि त। त्यसको छटपटाहट हो यो। नेपाली जनताको स्वार्थसँग र नेपाली जनताको आवश्यकतासँग यो जोडिँदैन। त्यसकारण म त के भन्छु भने यस्तो कुरा हामीले गर्नु केही अर्थ छैन। घुमाएर हामी पनि नारायण काजी झलनाथ कहाँमा गए, हामी पनि झलनाथको विषयवस्तुमा केन्द्रित हुन पुग्यौँ, एउटै कुरा हो। कुनै एउटा विज्ञताको विषयमा छलफल गरौँ, त्यसको अर्थ हुन्छ यी फटाको बारेमा त हामीले 30औं वर्ष विचार विमर्श गऱ्यौँ।
अब यो सङ्कट समाधानका निम्ति समाजवाद होइन भने मृत्यु भन्ने डाक्टर साहबको कुरा छ, विकल्प डाक्टर साहबले त्यसरी दिनुभएको छ। दलहरू पनि समाजवाद भनिराखेका छन्, नयाँ कुरा गर्ने अब यो अवस्थामा रहँदैन, नयाँ तरिकाले अगाडि जानुपर्छ, अबको सबैको बाटो भनेको समाजवाद हो भन्ने परिभाषा छ। झलनाथदेखि माधव नेपालसम्म, प्रचण्डदेखि केपी ओलीसम्म समाजवाद भनेको सुनिन्छ। काङ्ग्रेसको पनि समाजवाद, राप्रपाको पनि अझ उदार लोकतन्त्र समाजवाद के के भन्ने छ। अहिले सबै समाजवादमा जानुपर्छ भनिरहेका छन्। डाक्टर साहबले भनेको समाजवाद र उनीहरूले भनिराखेको समाजवादको अन्तर के हो? केही
यो बिचमा तालमेलै छैन। मैले भनेको समाजवाद आचरणमा सुधार हो, उनीहरूले भनेको समाजवाद व्यवस्थाको कुरा हो र त्यसभित्र ठगी छ, पाखण्ड छ। उनीहरूले भनेको समाजवाद युटोपिया हो, त्यस्तो हुनै सक्दैन अब। र संविधानबाट अगाडि जाने कुरा भनेको चाहिँ संविधान आफै चाहिँ खच्चड, यो अहिलेको संविधान खच्चड संविधान हो। काङ्ग्रेसले भनेको समाजवाद पुँजीवाद समाजवाद हो, अरूहरूले भनेको समाजवाद चाहिँ वामपन्थी समाजवाद हो। सम्भव छ त गोरु र भैँसीलाई एउटै जुवामा नारेर हलो जोत्न सकिन्छ? त्यो उल्लु कुरा हो नि त्यो। भैँसीको वेटले पनि मिल्दैन, गोरुसँग मिल्ने जात पनि होइन उसको। त्यस कारण यो समाजवाद भन्ने कुरा जनतालाई ठग्ने मात्रै कुरा हो। मैले चाहिँ ठगिनेबाट कसरी बच्ने त्यो सूत्रलाई समाजवाद भनेको चाहिँ यो त तालमेल नै मिल्दैन।
ठुलो अलमल भयो क्या यो समाजवादमा पनि।
होइन, अल्मलिनु पर्दैन नि। मैले भनेको समाजवाद सुशासन हो, उनीहरूले भनेको समाजवाद सैद्धान्तिक र राजनीतिक प्रश्न हो। मैले भनेको सैद्धान्तिक र राजनीतिक प्रश्न होइन। मेरो विचारमा त योभन्दा अर्को समाजवाद अब सम्भव पनि छैन, मेरो बुझाइ नै त्यो छ। उनीहरूले एउटा भ्रमजाल खडा गरेर समाजवादलाई ब्रान्डिङ गरेर आफ्नो उल्लु साम्ने हिसाब किताब गरेका छन्। मैले त्यसलाई नङ्ग्याउने कुरालाई समाजवाद भनेको छु। यो झुटो है। अहिले पनि नेपाली जनता झुटो आश्वासनको शिकार भयो भनेदेखि त्यो अझ बिग्रिने कुरा हुन्छ है साथी हो। क्यास्ट्रोले भनेको भनेर समाजवाद होइन भने मृत्यु भनेको, समाजवाद भनेको उत्पादनमा लाग, त्यहाँ त्यो हो नि त। समाजवाद भनेको उत्पादनमा लाग, तिमीहरू उत्पादनमा लागेन भनेदेखि तिमीहरू सकिन्छौ, मृत्यु त्यो हो। अहिले त्यो कुरा आयो नि त, यो ट्यारिफ वारले त त्यो कुरा प्रष्ट बनायो नि त। ट्रम्पले जथाभावी गरिदियो, 100% ट्यारिफ लगाइदिन्छु भन्यो, जो बोल्यो त्यसलाई ऊ ब्राजिलको राष्ट्रपतिलाई त पकडछुसम्म भनिदियो। भनेपछि सार्वभौमिकता पनि सकियो नि त। अब यदि यसलाई व्यवस्थापन गर्न सकिएन भने त ऊ त पक्राउ खाने भयो भने त मृत्यु भएन। क्यानाडालाई नै म हालिदिन्छु भनिदियो, त्यसरी भोलि भारतले नेपाललाई पनि हालिदिन्छु भन्यो भने के हुन्छ? हो, त्यो चाहिँ समाजवाद हो अहिलेको। त्यो देख्न सक्नु नै अहिलेको समाजवाद हो। उनीहरूले त्यसरी बुझेका हुन् र उनीहरू त ग्रेट नेसन भएको पनि मान्दैनन्। उनीहरू अहिले जुन स्थिति आइरहेछ त्यो पनि देख्दैनन्। त्यो देख भन्ने चाहिँ समाजवाद हो मेरो चाहिँ। उनीहरूको समाजवाद भनेको त गफ गर्ने कुरा हो अथवा युटोपिया हो, त्यो हुनै सक्दैन। हुन नसक्ने कुरा नि गर्दै हिँड्ने हो। मैले चाहिँ निजी जेटमा सयर गर्छु भनेर सपना देख्नु बेकार होइन, जबकि एउटा गाडी मसँग छैन। मैले त्यो भन्न थालेँ भने मेरा छोराछोरीले त्यो पत्याइदिए भने उनीहरू कहाँ पुग्छन् त? त्यसकारण मैले उनीहरूलाई नि मेरो इकोनोमी यो हो, तिमीहरूले साइकल चढ्नुपर्छ, तिमीहरूको घरको आर्थिक व्यवस्था यो हो, तिमीहरूले यो अनुसार खानपान र रहनसहन गर्नुपर्छ भन्नु मेरो समाजवाद हो। नेताहरूले त्यो नगरेपछि अनि उनीहरू कर्म कुकर्मको शिकार भए। त्यसले के भयो त? विद्या भण्डारीहरू त्यहाँबाट पैदा भए, माओवादी सुक्ने प्रक्रिया त्यहाँबाट पैदा भयो, मधेसवादीहरूले त्यसकारण चुप लाग्नु पर्यो। अनि ठुल्ठुलो मधेस आन्दोलन, स्वायत्त मधेस, आत्मनिर्णय भन्थे, भयो त? त्यस्तो हावादारी कुरा गरेर जनसमुदायलाई उद्विग्न गराउने त्यो नेताको काम हो? त्यो हुने नहुने कुरा उनीहरूले गरेका थिए। अहिले समयले त्यो कुरा नाङ्गो बनाइदियो। त्यो चाहिँ समाजवाद हो भन्छु म। उनीहरूले भनेको समाजवाद अर्कै हो, मैले भनेको समाजवाद चाहिँ ठ्याक्कै यही हो।
डाक्टर साहब, तपाईँले भनेको समाजवाद को कार्यान्वयन कसरी हुन्छ होला त? अब
होइन, कार्यान्वयन त राइट म्यान राइट प्लेस भयो भने तुरुन्तै भइहाल्छ नि त।
त्यो गर्ने ठाउँमा त यी दलहरू छैनन् नि, त्यो जनताले गर्नुपर्ने स्थिति आएको।
त्यसकारण लाइक माइन्डेडहरू एक ठाउँमा आउँ भने नि त मैले। कोही नमिल्ने, कोही नमिल्ने भने अझ दुःख पाउने कुरा हो। मैले त भनिदिने काम हो, एउटा दूरदृष्टि देखाइदिने काम हो, यति हो। यसको विकल्प छैन। अहिले हामी सुशासन र जवाफदेहिता अपनाउनुको विकल्प छैन हामीसँग। जबरजस्ती गर्ने भने अझ दुःख पाइन्छ। यिनीहरूको आचरण हेर्दा जबरजस्तीवाला हुने यिनीहरू, सरकार मात्रै बदल्ने। अब राजनीति त मन्त्री उत्पादन गर्ने फ्याक्ट्री हुन पुग्यो। राजनीति भनेको मन्त्री उत्पादन गर्ने फ्याक्ट्री हो। यही 10 वर्षमा 8वटा सरकार मुख्यमन्त्री भए भन्ने छ बागमतीमा मात्रै। के भयो त अनि बागमतीवासीलाई चाहिँ? एउटा पशुपतिलाई हामीले सफा राख्न सकेन, एउटा विश्वविद्यालय व्यवस्थापन गर्न सकेन। अब यी केन्द्रीय व्यवस्था छ, यी विश्वविद्यालय छ, प्रादेशिक विश्वविद्यालय किन चाहिने हो र? त्यसलाई अलिकति हामीले चाहिँ सही तरिकाले अवधारणा दिन पनि सक्नुपर्ने रहेछ, त्यसमा पनि हामी चुक्यौँ। त्यही नै समाजवाद हो। अरू समाजवाद के के भन्ने कुरा काल्पनिक हो, त्यस्तो किसिमको कुरा न प्रयुक्त छ न सम्भव छ। त्यो चाहिँ समाजवाद हो। मैले भनेको कुरा चाहिँ त्यहाँ हो।
तर डाक्टर साहब, यो निकासका लागि, समाधानका निम्ति सुशासन र एउटा आचरण निर्माणका लागि नयाँ भनिएर आएकाहरू पनि मिलेर जाने ठाउँमा छैनन्। बरु मुद्दा बिहोर्न, अनेक खालका झमेला बिहोर्न तयार छन्, तर उनीहरू मिल्न तयार छैनन्। यस्तो स्थिति किन भएको होला? के समस्या हो यो? विशेष गरी रासोपा लगायत।
त्यो पुरानो दलको समस्या थियो।
अब आज सुनवाई छ रविको विषयमा, के हुन्छ त्यो अर्कै कुरा हो, तर मिल्नुभन्दा झमेला बिहोर्नु नै मन्जुर छ उनीहरूलाई, के भएको होला यो?
अनि त्यो फसिसकेपछि मिल्छु भनेर मिलिन्छ र शक्ति प्रयोग गर्नु, जस्तो धनगढीमा चाहिँ फसे उनीहरू, अब सेना प्रवेश गर्नु पर्यो नि त।
फसिसकेपछि त शक्तिले मात्रै समस्याको समाधान हुन्छ। अब यहाँ कानुनी पाटोको जहाँसम्म कुरा छ, अब अदालतले जस्तो दुर्गा प्रसाईलाई पनि 20 वर्ष 28 वर्ष भन्थ्यो होइन, यिनीहरू ज्यान मुद्दा के के भन्थ्यो होइन, के भयो त भाइ? जब राजनीतिक तरिकाले चाहिँ समस्याको अदालतको निर्णय अगाडि आउँछ भने त्यसले के गरिराखेको भन्ने कुरा पनि थाहा हुँदैन, त्यहाँ के हुन्छ भन्ने कुरा पनि हामीलाई थाहा हुँदैन। त्यहाँ राजनीति पस्यो भने एउटा फैसला आउँछ, कानुन मात्रै फस्यो भने कानुनको धाराले जे भन्छ त्यही हुन्छ। अब कानुनवेत्ताहरूले त कुनै अर्को परिणाम आउँदैन भनि नै सकेका छन्, भोलि आइदियो भने। त्यसकारण यो न्यायिक प्रणाली र राजनीतिक पाटो अलग। अब यो देशमा कस्तो हो भने प्रधान न्यायाधीश नै कार्यकारी प्रमुख पनि भइदियो यो देशमा, मिल्ने नमिल्ने कुरा हो। शक्ति पृथकीकरणको सिद्धान्तले त्यो हुनै दिँदैन, तर भयो। अब यसको त केही दबाई छैन नि त। त्यस कारण जबसम्म राजनीति सुध्रिँदैन, जबसम्म नेता सुध्रिँदैनन्, तबसम्म राज्य व्यवस्था पनि सुध्रिँदैन। त्यसका चाहिँ हाँगाबिँगाहरू हुन् नि, न्यायालय, सेना, प्रहरी भनेको त्यसका हाँगाबिँगा हुन्। यसले नै त यो गर, यो गर, यो गर भनेर माथिबाट चाहिँ निर्देशित गरेको अवस्थामा हामीले अपेक्षा गरेको परिवर्तन असम्भव छ, हुँदैन।
के विकल्प छ त डाक्टर साहब अब?
होइन, विकल्प त यसलाई देख्न सक्नेहरू एक ठाउँमा आउनु पर्यो। देख्छौँ नि हामी जम्मै भएन त भन्छौँ त, अनि भएन मात्रै भनेर समस्याको समाधान हुन्छ त? भएन, त्यसकारण हामी यो तरिकाले बनाउँछौँ भन्नेहरूको बिचमा चाहिँ सोलिडारिटी चाहिएन। पार्टी अब रामकुमारीले भने नि हामीले एमाले फुटायौँ खरानी भयौँ, यही सत्य हो। तर ढिलो गरी भने मैले खरानीको बाटो है नगर भने कसैले पनि मानेन। अब उनीहरू छटपटिन्छन्, छटपटाटबाट समस्याको समाधान आउँछ त? त्यस कारणले गलत गरियो, गलत गरेपछि त परिणाम पनि गलतै आउँछ। गीताको भनाइ पनि त्यही हो, यिनीहरूले सम्पूर्ण राजनीतिमा गलत मात्रै गरे, परिणाम पनि गलत मात्रै आयो, सही आएन। त्यसकारण गलत जुन एउटा बाटो हामीले लिएका छौँ त्यसलाई करेक्सन गर्नुपर्छ, कुनै अर्को बाटो छैन।
हवस् डाक्टर साहब, समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै।
ल हवस्, धन्यवाद।